हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राजसंस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। आज हाम्रो देशको करिब करिब अहिलेको राष्ट्रपति जाने भने 3वटा राष्ट्रपति हामीले फेरिसक्ने अवस्था आइसक्यो। तर कुनै पनि राष्ट्रपतिहरू अहिले पनि अवस्था के छ भने ती राष्ट्रपतिहरूको अहिलेको व्यवस्था, एउटा राष्ट्रपति भइसकेपछि पूर्व राष्ट्रपति हुने, पूर्व राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्ने, त्यति मात्र पुगेन। आज इज्जत, मान र प्रतिष्ठा कहाँ पुग्यो? एउटा दलका आधारमा दलीयकरणका हिसाबले राष्ट्रपति बन्ने परम्पराले यो देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकेन। सम्म देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ यो भन्दै गर्दा कसैले राष्ट्रपति बन्लान्? हामी कुन देशमा छौँ? उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बीचमा अमेरिकाको इन्फ्लुएन्स छ। तीनवटा शक्तिको बीचमा यो देशलाई घेरिएको छ। यदि तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हातमा गइयो भने भोलि यो देशलाई युक्रेन बनाउँदैन भन्ने के ग्यारेन्टी छ? एउटा राष्ट्र प्रमुख गलत आउने बित्तिकै त्यसले देशलाई युक्रेनमा धकल्न सक्छ। राष्ट्रिय एकतालाई बाँध्ने, संसारभरि मानेको र सबैको साझा, जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने। यो अब अभियानका साथ मुलुक अगाडि यदि हामी बढेनौँ, दलहरूले यसमा सम्झौता गरेनन् भने मुलुक अन्धकारमा जान्छ। अब भन्लान् हामीले राजा फाल्ने आन्दोलन गर्यौँ। दलहरूले कहिले राजा फाल्ने आन्दोलन गरे यो देशमा? 2062-63 सालको आन्दोलन संसद पुनर्स्थापनाको थियो, नेपाली जनतालाई झुक्क्याइयो। 2064 सालको 2063 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो, आन्दोलन सकियो, आन्दोलन रोकियो। तर राजा यो देशमा संवैधानिक रूपमा बिदा भएको 2065 साल जेठ 15 गते भने 14 महिना राजालाई किन राखियो त यो देशमा? यदि आन्दोलनले फालेको हो भने आन्दोलनले त राज संस्था फालेको नै होइन। र अर्को रह्यो जनमसङ्ग्रह। के राजा जनमसङ्ग्रहबाट फालेको? तपाईँ यहीँ भएका पत्रकारहरूलाई सोधियो राजा चाहिन्छ कि नै, राज संस्था चाहिन्छ कि नै भनेर के भोट हाल्नुभयो तपाईँले? तपाईँलाई धर्मनिरपेक्षता ल्याउने कि नल्याउने भनेर तपाईँलाई जनमसङ्ग्रह गरियो? प्रदेश संरचना चाहिने कि नचाहिने भनेर जनमसङ्ग्रह गरियो? यो त केही टाउकीहरू सांसद भएर आउने, तिनै सांसदले देश बेचिदिने, मुलुकलाई ध्वस्त पारिदिने, अझ के भन्ने, जनताको जनमतले पारेको भन्ने। हुँदा हुँदा यिनीहरूले यतिसम्म गरे कि चुनाव हारेका हरुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनायो। चुनावै नलडेका खिलराज रेग्मीलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाले, राष्ट्रिय अध्यक्ष बनाएर मन्त्री परिषदको। यति विकराल गर्ने अनि जनतालाई के भन्ने, यो त लोकतन्त्र हो, अनि हामी भेडा जस्तो तल बसेर लोकतन्त्र हो भन्ने।
फर्काउनको लागि जुन आवाज बुलन्द गर्नुहुन्छ संसदमा, धेरै गणतन्त्रवादी नेताहरूले, काङ्ग्रेस एमालेका नेताहरूले चाहिँ यही।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।